हेलो एभ्रिवान, सम्पूर्णलाई जोडी नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. फेरि पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। एङ्गल मिलेन क्या। एन्ड I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै फिट एन्ड फाइन छु साथीहरू। एन्ड बाई the title तपाईँहरूले डेफिनेटली थाहा पाइसक्नु भएको छ आजको भिडियो चाहिँ के हो भनेर। And I'm super duper excited for it, किनभने मलाई यस्तो पहिल्यैदेखि एकदमै धेरै इच्छा भएको कुरा हो यो चाहिँ। कपाल स्ट्रेट त मैले लाइफमा कतिचोटि एकचोटि मात्रै गरेको छु। अनि अब मैले कपाल काटेर मैले के के गरेर यस्तो बनाएर राखेको छु नि त, कतिसम्म रफ छ भनेर मलाई मात्रै थाहा छ। यो कपाल चाहिँ अब देख्नेहरूले पनि थाहा होला अलिअलि, तर पनि आफैले केही केही कपडा लगाएर कतै केही अकेजनमा जानको लागि राम्रो हुन्छु भनेर निस्किसकेपछि ल कपडा फाइन भयो होइन, कपाल के गरौँ के गरौँ भनेर टाउको समात्नु पर्ने अवस्था छ मेरो कपाल अहिले चाहिँ। सो त्यही पनि अहिलेसम्म कन्फर्मै छैन। म एउटा चिज मात्रै गर्छु होला, कि कपाल तान्छु कि कपाल स्ट्रेट गर्छु कि त चाहिँ लाइसेन्स हाल्छु होइन। मलाई लाइसेन्स हाल्ने चाहिँ यस्तो धेरै इच्छा भएको अहिलेबाट होइन, ऊ जमानादेखि इच्छा भएको। के के घरि के नमिल्ने घरि के नमिल्ने भएर चाहिँ अड्किबसेको थियो। अब चाहिँ आज म जाँदैछु हाम्रै दमौलीमा नै। अहिले चाहिँ एकदम राम्रो यो कुराहरूको लागि राम्रो पार्लरहरू खोल्नु भएको छ, मुन नेल एन्ड लेसेस हो। म चाहिँ त्यहाँ जाँदैछु। म अहिलेसम्म गएको छैन, तर पनि मैले चिनेको मान्छेको भएर चाहिँ म त्यहाँ जाँदैछु। एन्ड हेरौँ, अब अन्तिमसम्म हेर्दै गर्नु होला अब मेरो कपाल चाहिँ कस्तो हुँदैछ। अहिले चाहिँ तपाईँहरूले यसरी देख्नुभएको छ है। र कपाल गर्छु कि परेला गर्छु I don't know होइन, के गर्छु थाहा भएन, तर जे गरे पनि तपाईँले हेरेर पाउनुहुन्छ नि त। अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। म एकचोटि मोटुलाई पनि कल गर्छु, अब ऊ जान्छ कि नै। म चाहिँ जान्छु। म अहिले पसलमा छु साथीहरू। आज चाहिँ स्याटरडे हो। ए कति धेरै हुँदैन। Let's move साथीहरू, and super duper excited for it. Let's go साथीहरू। मैले चाहिँ स्कुटर यहाँ तल राखेर म चाहिँ आइसकेको छु। You can see the board here. अनि एक्लै कस्तो ए लाइट एक्लै कस्तो झ्याल लाग्छ कि। हाम्रो प्रिय सिस्टर।
नउठाउने अह।
ओके।
नो, अहिले फेरि नराम्रो।
पहिले डराए अनि गर्ने मान्छे डराए, म यहाँ मेरो कपाल हुने मान्छे म डराएन कि।
डराएको होइन कि।
तक्ले नहोस् त्यति भए पुग्छ कि मलाई। तक्ले नहोस् त्यति भए पुग्छ क्या मलाई, तर खासमा भन्ने हो भने।
हेलो साथीहरू, शोभा दिदीको कपाल चाहिँ यस्तो जङ्गली त्यो बाँदरको छ त्यस्तै हो होइन, स्ट्रेट गर्न आउनु भयो।
अनि होप रश्मिले एकदम राम्रो नसोचेको राम्रो बनाइदिन्छ मेरो कपाल चाहिँ। भएन भने त पैसा फिर्ता देऊ बहिनी भन्छ।
त्यस्तो लाज लाग्छ कि मलाई रिटेक।
रिटेक। अहिले चाहिँ हामी ल हाम्रो काम सुरु गर्न जाँदैछौँ। यिनीहरूलाई मैले लगभग 1 घन्टा 1.5 घन्टा त पर्खेँ होला है दिदी। अनि अब कस्टमरले अनि उसलाई पर्खिनु पर्ने रे अब। चिनेको भएर, नचिनेको भए त पिटिदिनु हुन्थ्यो नि, भुक्की भुक्की गर्नु, चिनेर पो पिट्नु भएन त।
चिनेको भएर गाह्रो पऱ्यो।
कस्तो राम्रो प्लान्ट के यो, मेरो पनि यस्तै हो दिदीहरूले दिनुभएको प्लान्ट, तर मैले राम्रो बनाउन सकिनँ। तर यो दिदी एकदम गर्मीमा घाममा राख्यो भने यो प्लान्ट राम्रो नहुँदो रहेछ कि। के भयो? मेरो चाहिँ कस्तो भने टिनको नि त दिदी पसल माथि, यस्तो गर्मी हुन्छ कि मेरो पसलमा, यस्तो नसोचेको गर्मी हुन्छ है रश्मि। त्यही भएर मेरो प्लान्ट त किकिरिक्क भएर बसिरहेको कि, अनि बाहिर निकालेर राख्दैछु अहिले, अरूले चोरेर लान्छ कि भनेर पनि डर लाग्छ घरिघरि त।
लास्टै गर्मी हुन्छ।
अनि राम्रो भयो अहिले चाहिँ, म अहिलेबाट राम्रो हुन थालिसकेँ, के गर्ने हो। हेलो दिदी, यता ऐनामा हाई भन्नु नि दिदी। मास्क लगाएर आउनुभएको किन?
होइन, मलाई एलर्जी हुन्छ कि नाकको।
ए ओके ओके, म त फेरि क्यामेरा अन गरेर उस गर्नुभयो कि। फाइनल्ली मेरो डिसिजन चाहिँ कपाल स्ट्रेट गर्नेमा आइपुग्यो। म चाहिँ कपाल स्ट्रेट गर्छु। रश्मिलाई एकदम राम्रो देखेँ। मैले अझ हाँडी भने होइन भन न भिडियो।
अड्क्यो कि मेरो नङमा, नङमा कि।
देखाएको होला सुनाएको होला, यसो गर त एकचोटि हेरौँ। यो चाहिँ मेरो फर्स्ट क्रिम साथीहरू। अब चाहिँ हामी खाजा खान्छौँ।
हामीले चाहिँ यो फर्स्ट क्रिम लगाएर अब बादमा लाग्छौँ।
सुकाएरै तान्ने है फेरि, त्यतिकै तान्ने होइन।
काट्नु है।
तानेपछि अनि फेरि अर्को क्रिम लगाउनु पर्छ, अनि फेरि नुहाउनु पर्छ होइन रश्मि? प्लिज म नुहाउनु नझ्याउ लाग्ने। कपाल बाँध्ने क्रममा झुलेको अवस्था। यस्तो ड्राई छ मेरो कपाल यहाँनिर, यस्तो ड्राई छ, यस्तो छ, यस्तो यस्तो बनाइदियो रश्मिले मेरो कपाल। मास्क लगाएको थियो अघिसम्म त, कति लगाओस् मास्क पनि बिचरा।
मैले त्यस्तो बनाइदिएछु, मैले यस्तो बनाइदिएछु।
यस्तै भइराख्यो भने तिमी
भन्दैन क्या यस्तो त भयो ल।
तान नि त ल।
रश्मि दिदी हट्नु त।
सो साथीहरू, यो चाहिँ हाम्रो सेकेन्ड क्रिम हो। अघि अलिकति राम्रो, ओइ मेरो कपाल त बाङ्गे बाङ्गे भइसक्यो हौ। यहाँ रश्मिले चाहिँ के भने भने तपाईँ जसरी बस्नुहुन्छ तपाईँको कपाल त्यस्तै हुन्छ भनेर भनेको छ। त्यही भएर नहल्ली बसेको, यी के को नहल्लिँदो। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु, यो सब चाहिँ यहाँ झरेको यो सबै मेरो कपाल हो। म चाहिँ यहाँ छु। अब यो उसो कति बजी हो, कति बजीबाट सुरु गरेको नानी हामीले? 2:30बाट होइन? होइन ए 2:30 हो कि
2:30 बजे क्रिम लगाएको, 3:30 बजेतिर नुहाएको,
अहिले कति बजे?
6:30।
2:30 बजेबाट सुरु गरेको 6:30 भइसक्यो साथीहरू। कहिले हो कस्तो यो लाइटले कस्तो एन्टी लाइट हान्दो रहेछ कि तर। ल साथीहरू, हाम्रो फाइनल काम चलिरहेको छ यहाँ। हेरौँ रश्मिले कतिको राम्रो गरिदिएको रहेछ त मेरो कपाललाई। मेरो कपाल नराम्रो भयो भने नि तिम्रै मिस्टेक हो, राम्रो भयो भने नि तिम्रै उस हो है रश्मि। ओके सिस?
तपाईँको कपाल राम्रै हुँदैन।
के रे?
त्यसै भनिदिएको।
यो पहिल्यै पनौती लगायो यार। टावेल फेरि आफू मै जत्रो देखा, फेरि यहाँ चाहिँ घाँटी पनि बेरेर नमिल्ने।
के भयो?
क्या चाहिँ हो त अनि?
अब त्यही
के हो के?
लाइट जति सबै अब उताबाट बराबर
यताको देखेँ कि छैन?
जाऊ अस्मिता, उतै जाऊ।
बराबर गर है।
यतैकै हो, यहाँ देख्नु पर्छ।
काटिदिनु।
किन? अँ त्यो त काट्दैन, त्यो जर्जर त काट्दैन। साँच्चै भने बिना गरिदिन्छु म। बिकिनी हाल्नु त नि।
भिडियो गरेर फरक्क फर्किदिएको त बिचरा उता। कोही हाल्यो कस्तो माओले चल्लाहरू भक्क गरिरहेको छ, अब केही बाँकी नराख्ने भयो।
सिधा बस्नु न एकछिन, कति चलेको।
स्टेट कसै कसै एउटालाई
मेरो कपाल नि।
चिमल त जाउँ
मेकअप।
ए ल ल ल ल, सरी सरी, चल्दैन।
हेर न त्यहाँ कपाल।
यो भने तपाईँले।
मेरो कपाललाई किन यसको
.
एक बिताको लागि।
नचल्नै छ तिम्रो।
रिङ्कु सुतेको हुँदा म
होइन, अब राम्रो लाग्छ कि लाग्दैन दिदीलाई अब।
त्यो तेर्सो भिडियो स्पेसै आउँदैन।
खै हेर्नु त।
भिडियो।
घुम्नुहोस्।
उयो देखिया?
अँ, देखेँ होइन।
त्यो त नकाटे भए नि हुन्थ्यो नि।
किन नकाट्ने? काट्नुपर्छ यो।
तेर्सो आउने हेर्न।
बेबी।
भयो, प्लिज, घोडा जस्तो, घोडाको जस्तो भयो।
यस्तो यस्तो गर्नु न।
म ब्याग बोकेर रेडी भइसकेको छु कि यहाँ जानलाई चाहिँ।
यताको त ठिकै भएको के, यताको अलिक नराम्रो देख्छ कि।
छियो, घोडाको जस्तो भयो भने मन पर्दैन कि नानी मलाई।
आफ्नो कपाल हेर्नु नि कस्तो छ नि।
ए यी।
घोडाको जस्तो कस्तो नि, के नि नानी?
ला।
यस्तो के?
हजुर।
घोडाको जस्तो चाहिँ के नि?
यता।
कपाल के, घोडे कपाल भन्छ नि यस्तोलाई।
यस्तो।
भयो, एकछिन निबी भयो।
निकाल्देऊ न यस्तो।
त्यही गरेको के।
होइन, एउटा दुइटा त
ल, केही भनिदिनु।
म त के बोल्नै आउँदैन।
के के आउँछ त्यही त्यही बोल्नु, म जाने अब।
के भन्ने होला नि? कस्तो लाग्यो?
ऊ त्यहाँ जानुहुन्छ, ऊ त्यहाँ जानु, ऊ त्यहाँ गएर बोल्नु, म त्यहाँ।
अँ, म त बोल्न आउँदैन।
ल okay, okay, thank you for your service.
आउँदैन कि बहिनी, आउँदैन कि बहिनी।
म फेरि के गर्नको लागि रे, ल्यासेस हाल्नको लागि आउँछु, मिलाइदिनु होला।
हस् हुन्छ, हस् हुन्छ, welcome छ हजुरलाई।
हेर्नु न, बाई बाई। ल ल साथीहरू, मेरो यो काम चाहिँ सकिसकेको छ। अब म घर जान्छु एन्ड then घर गएपछि भ्लग एन्ड गर्छु। म सेटिस्फाइड नै छु अहिलेसम्म होइन, अहिलेसम्म। अब हेरौँ, अहिलेको लागि भर्खरको भर्खर चाहिँ कुरा पनि राम्रो हुन्छ। अब भोलि पर्सिसम्म हेर्दै जान्छु, बाटोमा भेट्ने बेला मिलेर रश्मिलाई गर्दिनँ बिचरा। जाउँ होला अहिले चाहिँ। बाई बाई बहिनी, bye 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 सबैजनालाई। यो त कस्तो अन्त दिदी, बाई बाई। सो साथीहरू, आजको दिन चाहिँ अर्को दिन हो। अब फेरि यही कपडा लगाएर आयो भनेर त्यही दिनमा ट्रिटमेन्ट गरेँ क्या भनेर सोच्नु होला, त्यस्तो होइन। म एकदम आफ्नो कामले हतार, एकदम व्यस्त भएर पनि म यहाँ ट्रिटमेन्टको लागि आएको छु। अनि यो ट्रिटमेन्ट गरेन भने चाहिँ अनि राम्रो बस्दैन नि त। मलाई जसरी जसरी हुन्छ यो कपाल राम्रो बनाउनु छ, त्यही भएर चाहिँ म फेरि पनि आएको छु मुन नेल्स एन्ड लेसेसमा।
हेलो, कहाँ हो?
अनि यहाँको ओनर हुनुहुन्छ हाम्रो पुनम दिदी।
अनि तैँले त्यो मेसेज देखे होइन मेरो?
सिरियस हो क्या दिदी? दिदी सेन्टीमा त सिरियस हो।
त्यो उस किन गरेको त तैँले भन् त?
खै आमा, त्यो हाल्नुभएको खै देखाउनु त।
त्यो हालै मैले भनिरहेको छु।
ल है साथीहरू, यो सुविधा पनि छ तपाईँहरूलाई।
के मेरो मोबाइलमा मर्जी हो?
ए कपाल स्ट्रेट गरिदिनु मान्छे त जङ्ग्या।
हेरेको त्यो बाहिर भनिदिन्छु फेरि।
प्लिज मेरो खुट्टाको पनि गरिदिनु न यस्तै,
त्यो जसले हालेको नाटक गरेर ल।
सिक्नु कि फेरि। आयो मलाई त नि दिदी ल्यासेस हाल्न नि मन लाग्यो कि के गर्ने होला?
ल आउनु न, टाइम मिलाएर। हालिदिनु न तपाईँलाई। अहिले मिल्दैन, छिटो बस्नु।
किन हाल्दिन्न?
मेरो पार्लर मेरो मर्जी, म मर्जी।
ए मेरो कपाल मेरो मर्जी हाल्दिनँ मैले हिजो। कति ठुलो अनुहार आएको साथीहरू, के भएर
मलाई के गरेको न, मेरो फोन मेरो मर्जी रे। अनि गाली गरेर थर्काइदिएको त मलाई नेटै छैन कि अहिले फाल्छु रे।
मैले मेरो फोन होइन, मेरो कपाल मेरो ए त्यता नानी के भएको खासमा भन न त, सुनौँ हामी पनि। तिमी एकदम चङ्ग्यौ। फेरि फोन आयो, मिसको बोयफ्रेन्डको फोन आयो। अब बोयफ्रेन्ड भएपछि फोन आउँदैन त भन्छ फेरि।
किन फेरि
कति धेरै बोलेको म यहाँ बसेर, झ्याउलायो होला नि दिदी म बोलेको देखेर।
के भएको तँलाई हाल्छु? हेलो साथीहरू, शोभा दिदीले चाहिँ अब ल्यासेस हाल्न लाउनु भयो। शोभा दिदीको बिफोर देखाउनु न, आँचीमा आउनु त। बिफोर चाहिँ यस्तो, अहिले आफ्टर चाहिँ भएपछि देखाउँछु तपाईँहरूलाई।
मैले चाहिँ खासमा कपाल मात्रै, म खासमा मैले भ्लगमा के भन्थेँ नि कन्टिन्यू गर्ने बेलामा कि कपाल तान्छु कि ल्यासेस हाल्छु भनेर सोचेको थिएँ होइन, भनेको थिएँ। तर पनि म दुइटै गर्नेवालामा छु अहिले चाहिँ, किनभने मसँग पैसा धेरै छ।
Rich kid.
Rich kid, पैसा धेरै भएर यो अनेक गर्न मन लाग्छ केटी मान्छे।
कहाँ फालम भयो क्या?
कहाँ फालौँ कहाँ फालौँ भएको थियो, त्यही भएर कपालमा फालेँ, आँखामा फालेँ, अब के केमा फाल्ने के केमा फाल्ने हो। तर पनि म यो हाल्ने चाहिँ एकदम इच्छा भएर हाल्न लागेको। हेरौँ अब यो हालेपछि कस्तो हुन्छ, म एकदम अनेस्ट रिभ्यू दिनेवालामा छु। हेर्नु है दिदी, अनेस्ट रिभ्यू दिन्छु म फेरि यता।
अब चाहिँ यहाँ ल्यासेस हाल्ने काम चाहिँ सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई नि ल्यासेस हाल्न मन छ भने चाहिँ हाम्रो मुन नेल एन्ड ल्यासमा आउन सक्नुहुन्छ।
भयो
शोभा दिदीले रिभ्यू दिनुहुन्छ अनि बल्ल बल्ल होइन, त्योभन्दा अगाडि नै आउन सक्नुहुन्छ तपाईँहरू। त्योभन्दा अगाडि त त्योभन्दा अगाडि त भिडियो हाल्दैन अनि थाहै हुन्न त है।
दिदी, बेसी लामोवाला होइन है, बाक्लो नि होइन। किन नि के भन्दा दसैँभन्दा अगाडि
यहाँ चाहिँ दिदीको ल्यासेस हाल्दै छ, यता चाहिँ लगभग लगभग भएन लाग्यो, यता चाहिँ हाल्दै छ।
मारिकन भुक्की बुक पिटेर प्लास्टर हालेर राखेको जस्तो देख्यो होला है यो त।
देख्यो होइन? अब भएपछि चाहिँ फाइनल लुक देखाउँछौँ तपाईँहरूलाई।
चिलाएर अति हुँदो रहेछ।
दिदीलाई चाहिँ छिलाइरह अरे।
फाइनल्ली साथीहरू हाम्रो काम सकियो। टाढा। यो चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन, मैले चाहिँ हेरेकै छैन। ल मैले आँखा खोलेँ, अब म हेर्छु, म ऐनामा हेर्छु ल। तर ठ्याक्कै उस हालेकै जस्तो देखिने है।
केक हाले जस्तो, तर हुँदैन नि, केकको अलिक बढी नै देखिन्छ, यो चाहिँ आफ्नो रियल हो जस्तो।
अँ अँ
कस्तो लाग्यो?
ल साथीहरू भनिदिनु हजुरहरूलाई कस्तो लाग्यो। ला मेरो स्ट्रेट गरेको कपाल त आमामा कति घन्टा आँखा चिम्ले त, बाबा बाबा कपाल कहीँ जाने जस्तो अनेक गरेको मैले।
फेरि अनि मिस चाहिँ हाम्रो
राम्रो भयो। ल अहिले त जाऊ,
म गएँ।
ल हेर्छौ मलाई?
अँ राम्रो देख्यो है, आज हालेको भएर अलि उस देख्यो हो। अब भोलि तपाईँको उस हुन्छ है दिदी।
फोन आयो कि रश्मिको नन फोन आयो यता। सो साथीहरू यो चाहिँ मेरो फाइनल लुक हो, तपाईँहरूले देखिसक्नु भएको छ। यहाँ नराम्रो लाइट आएर म नराम्रो आएँ, तर बाहिर है म राम्रै छु। अनि मेरो कपाल पनि राम्रो भयो अनि आँखाको परेला नि राम्रो भयो साथीहरू।
राम्रै हुनुहुन्छ भयो।
अब तपाईँहरू यदि चाहनुहुन्छ भने हाम्रो मुन नेल्स एन्ड लेसेसलाई सम्झिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो ब्यास 4मा रहेको छ होइन, ब्यास 4मा रहेको छ। अनि ब्यास हस्पिटल लाइन, तपाईँहरू चाहिँ मेन रोड क्रस गरेर आउन सक्नुहुन्छ।
हस्पिटललाई।
एन्ड अब लोकेसन पत्ता लगाउन गाह्रो भयो भने चाहिँ तपाईँहरूले टिकटक आइडीमा गएर मुन नेल एन्ड लेसेसै छ भने दिदी, टिकटक आइडीमा गएर लोकेसन भिडियो पिन गरेर राख्नु भएको छ दिदीले। अनि त्यो भिडियो के अरे त्यो भिडियो हेरेर तपाईँहरू, ए पछाडि म्युजिक बजिरहेको मैले वास्ता नगरेको, त्यो हेरेर आउन सक्नुहुन्छ। अनि त्यही हो, यतिको सेटिस्फाइड चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि आउने बेलामा चाहिँ म शोभा दिदीको, मेरो म शोभा बहिनीको, म शोभा ह्यानत्यान जेको भए पनि भ्लग हेरेर आएको भनेर भन्नु होला, 10% अफ हुन्छ। 50% भनिदिने कि दिदी, हुँदो त आउँथ्यो होला मान्छे त। सो त्यही हो, यो एउटा मात्रै गर्छु भनेको मैले दुइटै गरेँ, किनभने म एकदम खुसी थिएँ नि त। अघि भने पैसा धेरै अब अब चाहिँ म क्लास जान आँटेको। मेरो भ्लग यति नै हो। टुडे 2 दिन जोडेर बनाएँ मैले यो भ्लग चाहिँ। तपाईँहरूले झ्याउ नमानिकन हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोमा भेट्नेछौँ। अनि मुन नेल्स एन्ड ल्यासेस आउन चाहिँ पक्कै पनि नभुल्नु होला भन्न चाहन्छु। बाई बाई साथीहरू, म चाहिँ मेरो भिडियो यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। साथै अर्को भिडियोमा भेट्नेको बाचाको साथ बाई बाई, बाई बाई दिदीहरू, ल बाई बाई साथीहरू, बाई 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 बाई, ल bye bye Moon Nails and Lashes. म चाहिँ यहाँ कफी खाँदैछु, यो चाहिँ दिदीले मलाई दिनुभएको। एन्ड बाई बाई भनेपछि के के भनेको होला, यो चाहिँ दिदीले मलाई गिफ्ट गर्नुभएको, thank you पूर्णिमा दिदी। यो चाहिँ यसो यसो गर्ने साथीहरू, म सुत्ने बेलामा मेरो बाङ्गिन्छ नि त, त्यही भएर यसो यसो गर्नको लागि दिदीले दिनुभएको, thank you. ल जाऊँ।